Hello, good morning guys है त, welcome back to my channel. अनि हामी चाहिँ उठिसक्यो। अनि उठेर चाहिँ माथि कति उठ्नु त 6 बजी उठेको। अब कपाल नुहाएर कपाल चिलाएर चाहिँ कपाल नुहाउँदै के के गर्दा त्यस्तै भयो। अहिले 7 बज्न लागिसक्यो। अनि हामी चाहिँ माथि मान्छे बितेको ठाउँतिर जाँदैछौँ। अनि भाइले चाहिँ मलाई लिन आइसक्यो। अब चाहिँ यस्तै चाहिँ जाडो छ, लास्ट जाडो छ। अब चाहिँ उठ्नुपर्ने हुन्छ। ल है त गाइज, भेट्दै गरौँ ल, जाँदैछु। अब के हुन्छ के कसो हुन्छ। बिहानको चिसो मौसम, गाउँखोला एरियाको।
बिर्सेको भए त यार म त गाउँ काम।
जाडोले कामे चल्ले। अर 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 अर। कसको घर यार, दामी हेर। भनेपछि मेरो घर नि त्यस्तै बनाउनु पऱ्यो। हामीलाई सपोर्ट गरिदिनु भयो।
तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ पुग्न लागिसक्यो। तर जाडोले हालेको खाँदै चढिसक्यो यार। तर लामो रोड पनि त राम्रो छ यार। लु, त्यो स्कुल रहेछ हौ। गण्डकी। पसल फेरि पसल आएर हो। अहिले त गाइस हामी चाहिँ आइपुग्यो। आइपुग्यो हामी चाहिँ, केटाहरूले सुरु गरिसक्यो रहेछ। ए हो। अहिले त गाइस हामी चाहिँ अब बस्नुपर्ने हुन्छ। अब चाहिँ एकछिनपछि हेरौँ है।
सम्पूर्ण महानुभावहरूलाई हाम्रो शोकाकुल परिवारको तर्फबाट, सम्पूर्ण हेगु परिवारको तर्फबाट, खोला परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। मान्छे जन्मेपछि मृत्यु हुन्छ भन्ने तितो सत्य सबैमा सर्वविदितै छ। तसर्थ उहाँले पनि यसलाई पालना गरी हामीबाट अलिक छिटो नै बिदा लिएर जानुभएको छ। उहाँ जहाँ रहे पनि कोही दुःख कष्ट नभइरहनु होला भनी हाम्रो भगवान्को काखमा अथवा खेमामा, आजिमा आजिमाको काखमा मिलन होस् भन्ने हामी कामना गर्दछौँ। 12 गते बाबा स्वर्गीय केशबहादुर तमु, आमा स्वर्गीय लालमाया तमुको साइला सुपुत्रको रूपमा मादे 3 जाउँदुमा जन्म भएको थियो। उहाँ साह्रै मिलनसार र सहयोगी भावना व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफ्नो 23 वर्ष गर्नुभएको थियो। उहाँले आफ्नो घरायसी जीवन यापन गरिरहेको थियो। अचानक केही समय अगाडिबाट अस्वस्थ भई उपचार गरिराख्नु भएको थियो। त्यसै क्रममा 2082 पुस 23 गते बुधबारको दिन समय बिहान 8:30 बजे 57 वर्षको उमेरमा सम्पूर्ण परिवार र यो संसारलाई सदाको लागि आजिमा आजि केसँग लीन भएको छ। उहाँको यस दुःखद निधनले हामी सबै मर्माहित भएका छौँ। यस दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलो प्रदान गरून् भनी हामी भगवान्सँग प्रार्थना गर्दछौँ। उहाँले आफ्नो म समयले गई कतै पनि ढिलो नगरिकन मोहनधारलाई म कार्यक्रममा जोड्न चाहन्छु। सबैजना यथास्थ हुनेछ भन्दै सम्पूर्णले हामी सबैले उहाँको आत्माको चिर शान्तिको कामना धन्यवाद छ। कार्यक्रम अरू बाँकी कार्यक्रम छ, हामी तल जुन सब ठाउँ छ, त्यहाँ स्थल छ, त्यहाँ नै जानेछौँ। तसर्थ यहीँ तल चाहिँ जान चाहिँ असमर्थ हुने चाहिँ यहाँबाट चाहिँ तपाईँहरू चाहिँ फिर्ता जानुहुन्छ भनी हामी अनुरोध चाहन्छु।
फाइनली हामी चाहिँ यता माथि आइपुग्यो। हाम्रो चाहिँ काम सक्यो। अब बोजूहरूले झ्याउरेहरूले गर्दैछ। ल है त साथीहरू, यस्तै छ, के गर्नु, अब भरे भेटौँ है त। हामी यता आइपुग्यो। सामान यताउता गर्दा गर्दा दिन जाने भयो, काम पनि जान पाएन। ल है, ल है त, हामी चाहिँ कोइबामा आइपुग्यो। अनि चाहिँ हामी चाहिँ कति 10-15 जना छ। अनि हामी चाहिँ अब भात खान हाल्छौँ कि अब बिरयानी के कसो हुन्छ है, हामी अब टक्क काट्दैछौँ।
पागल नै।
सुजु।
एकदम ठिक छ अब। बिरयानी अरे।
कालो भँगेर। शाही पुलाउ बासमती राइस।
कालो भँगेर, ताङतिङ कालो भँगेर।
चिकन।
यो अब पछि खाने हो यो।
चिबाहरू यता छ है, चिबाहरू।
भँगेर नि दामी आउँछ।
कुखुराको मासु पाउँदैछ टक्क यता। ओ, बिरयानी, बिरयानी। अच्छा।
ए, यो।
ए, अच्छा, ल, अझै म।
के भन्नाले के यिनीहरूलाई अझ 500 500 दिएको?
कालो भँगेर। ए, हाम्रो चाहिँ बिरयानी बनाउँदैछ है, गाइस।
आगो ठुलो गऱ्यो भने तलको डढ्छ, माथि भात चाहिँ काँचै हुन्छ फेरि।
बाबु। ल है, हाम्रो चाहिँ बिरयानी रेडी भयो। 5 बजे भात खाएको सब भोक लाएर ठिक छ, भएको छ है। ल है, 5 बजी सक्यो, हामी चाहिँ भात खान लाग्छौँ टक्क लाएर है त।
ल।
हो। बिरयानी खाइसक्यो। ल बाबा, त्यसपछि हाम्रो डिजे। 40 ल बा।
दबाऊ।
दबाउ, दबाउ।
बिहानको भात बल्ल कति बज्यो?
5।
5 बजेको। दिइरहेको।
ले, ले, ले भन्नु।
बिहानको काम हामीले गर्दैन यार। तपाईँको ज्वाइँ के हो?
सानो डोको।
आफू आयो, आएर त जान्न। बोले पो हुन्छ।
त साथीहरू, म चाहिँ घर आइपुग्यो। अनि अब मामाहरू चाहिँ सुतिसक्नु भएको रहेछ। म चाहिँ माथि नै ढिलो भयो। अब माथि काम त्यस्तो भयो पनि अब के गर्ने है त साथीहरू। म चाहिँ सुत्छु, अब भोलि चाहिँ काममा जानु छ, त्यही भएर अब आज चाहिँ काममा जानु भएन। मैले कम्पनीतिर पनि बिहान बिजी भएर चाहिँ फोनै गर्नु भएन। सामान यताउता के के गर्दा त्यस्तै त्यस्तै भयो। ल है त साथीहरू, अब चाहिँ सुत्छु म चाहिँ। ल है त, गुड नाइट, शुभरात्रि।